आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु।
Hello everybody, Merry Christmas to all. हामी चाहिँ आज क्रिसमसको दिनमा चट्ट मिठो बार्बिक्यू खान पार्कतिर लाग्दैछौँ। यो चाहिँ हाम्रो आजको टोली हो। अब हाम्रो यात्रा सुरुवात।
Let's go.
Let's go guys.
2024 को मेरी क्रिसमस सबैजनालाई र यही अवसर पारेर सबैजनाको छुट्टीको अवसर पारेर हामी भ्रमणमा निस्केका छौँ। आज दिनभरि एक दिनको लागि भ्रमण छ र यो हरियाली वातावरणको बिचबिच हुँदै यो हामी निस्केर अगाडि बढिरहेका छौँ। हामीसँग हाम्रो अङ्कितजी हुनुहुन्छ होइन, र यो अग्ला अग्ला भवन, सहरहरू, मानिसहरूको व्यस्तताको बिचमा एक दिनको लागि भए पनि रमाइलोको लागि हामी निस्केर अगाडि बढिरहेका छौँ। र स्विमिङ गर्ने यावत अब बार्बिक्यू के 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 भन्ने छ कार्यक्रमहरू, त्यो हामीले पछिका सिनहरूमा देख्नेछौँ भने अहिले यो हरियाली वातावरणले हामीलाई चाहिँ नेपालको अनुभूत गराइरहेको छ, नेपालमै भएको।
नेटवर्क टिप्दो रहेछ त्यहाँ मजाले।
एउटा खाली रहेछ कि यहाँ?
बाइकमा नै आउँदो रहेछ नि केटाकेटीहरू। त्यो नेपालीहरू के हो रूपा, फुल छ त?
गाइस, हामीहरू आइपुग्यौँ। पार्किङ फुल भएर हामीले चाहिँ टेलर पार्किङमा यसरी एउटा गाडी पछि अर्को गाडी राख्यौँ, तर ठिकै छ। ओभरअल चाहिँ एकदमै रमाइलो भइरहेछ होइन।
ठिक छ, जुगाड। अब सामान फक्का फक निकालौँ, गाडी माथि लिएर जाने। ल झरौँ झरौँ झरौँ।
यहाँ त पैसा पनि तिर्नुपर्छ हौ।
यहाँ त गाडी पनि टो गरेर लिएर जाला नि। ल ल ल हो ल, बन्दुक बोकेर
अब हामीले चाहिँ बार्बिक्यू मेसिन खोजेको, कहीँ खाली छैन। कुरा गर्नु बस्ने अहिलेलाई, त्यसपछि बार्बिक्यू मेसिन खोज्दै अनि माथि।
यहीँ बसे नि हुन्छ, यहाँ पर्खेर बस्ने। ठिक छ। ल खुसीको खबर आयो है, हामीले 1 घन्टा पछिको पायौँ, बुकिङ भइसकेको छ। 1 आवर पछि उनीहरूको सकिन्छ अरे, 1 आवरमा ठ्याक्कै हाम्रो सुरु हुन्छ।
कडा
सबैजनाले ब्रेकफास्ट खायो, हामीलाई कसैले नि सोधेन पनि दिएन पनि।
भिडियोग्राफरै त म
के हो बाउले भेट्यो ब्रेकफास्ट?
होइन उता
हामीले त भेटेन।
यहाँ मफिन भन्ने चिज के रहेछ ल, सानोतिनो
यो हो
जनावरको नाम
शुभ बिहानी खाजा के,
सानोतिनो। तपाईँ लाइट खाने कि अलि हेभी खाने?
हेभी खाने हो।
त्यसो भए हेभी यो चाहिँ त्यो लाभ मजाले के हो यो?
लाइट त के हो?
यो मफिन भन्छ।
तपाईँले बनाउनु भएको? लिएर आएको। स्वागत छ हाम्रो युट्युब दर्शक महानुभावहरूलाई the music and फनको फ्यामिलीतर्फदेखि। र हामी लगभग 1 घन्टाभन्दा बढीको यात्रा तय गर्दै यो मोरी रिभर भन्ने ठाउँमा आइपुगेका छौँ। र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँहरूले मोरी रिभर बगिरहेको छ भने अलिकति टाढा चाहिँ हाम्रो समुद्र छ, नजिकै समुद्र देख्न सकिन्छ। र यहाँनिर आइपुग्दाखेरि हामीले यति धेरै यहाँ मानिसहरू आइसकेका छन् भन्ने अपेक्षा गरेका थिएनौँ। निकै बाक्लो उपस्थिति छ, प्लस सुरक्षाकर्मीहरूको पनि निकै बाक्लो उपस्थिति देख्न सक्छौँ। र यहाँ यो क्रिसमसको होलिडे मनाउनको लागि निकै निकै मानिसहरू आइसक्नु भएको छ। पार्किङ नपाएको अवस्था र थुप्रै मानिसहरूले चाहिँ पार्किङ माथिल्लो अवस्थामा लगेर राखिरहेका छन् र बस्ने ठाउँ पनि नभएको हुँदाखेरि मानिसहरू एउटा कुनै साइड साइडमा गएर र ग्रिलिङ गर्नको लागि पनि मान्छेहरूले ठाउँ नपाएको अवस्था छ र कुर्नुपर्नेको अवस्था, लाइनमा बस्नुपर्नेको अवस्था र 1 घन्टा 1.5 घन्टा कुर्नुपर्नेको अवस्था छ। र यो पर्यटकको हिसाबले निकै नै उत्कृष्ट ठाउँ रहेको छ। र यहाँनिर मानिसहरू यो वर्ष दिनको क्रिसमसलाई को अवसर पारेर आफ्नो समय बिताउन आएका छन्। हावा हल्का मन्द चलिरहेको छ, चिसो चिसो मौसम छ। हामी पनि बिस्तारै अब यो खाजा को तयारी हुँदैछ। खाजा भइसकेपछि पौडी खेल्न जान्ने सम्पूर्ण जति पनि हाम्रो टिममा आउनुभएको छ, लगभग हामी पनि 10-15 जनाको टिम भइसकेको छ र सबैजना जो जानेको छ पौडी खेल्ने भन्ने तयारीमा छौँ। पानी लगभग पौडी खेल्नको लागि योग्य नै देखिन्छ अहिलेसम्म र यति नै भन्न चाहन्छु। र हामी अब बिस्तारै यहाँ पौडी खेल्दै यो मलाई चाहिँ अत्यन्तै पुग्न मन लागेको ठाउँ चाहिँ यो बालुवा बिचमा समुद्र र नदीको बालुवा भएको ठाउँ हो। त्यो ठाउँमा पुग्नको लागि निकै उत्सुक छु र त्यो ठाउँमा पुगिन्छ पनि। अब केही समयपछि हाम्रो खाजा तयारी हुँदैछ, खाजा भइसकेपछि हामी त्यो ठाउँमा जाने छौँ।
र अनुभूति एकदम राम्रो हुँदैछ। यहाँ ठ्याक्कै नेपालसँग पनि परिवेशहरू अलिकति जियोग्राफी ठ्याक्कै यो मलाई पोखराको फेवातालको छेउमा बसे जस्तै अनुभूति पनि भइराखेको छ।
लन्डन जाने बेला अनि हर्क साम्पाङ अनि उपमेयरले चाहिँ शुभकामना दिएनछ, अनि तर उसलाई पोजिसन चाहिँ चाहिएको रहेछ होइन ऊ नभए बेला। अनि ऊ वापस आएपछि उसले थर्काएको, बाबाका जाने बेला मलाई बाई चाहिँ नभन्ने, अहिले आएर तँलाई चाहिँ खानुपर्ने भनेर अनि थर्का रहेछ।
जादु को जादु के छ जादुको हालखबर?
नमस्ते TMF vlog. आज हामीलाई साह्रै रमाइलो भइरहेको छ, चटपटे पानीपुरी प्लस क्रिसमस होइन, यो वेदर अनि साथीहरूको साथमा साह्रै रमाइलो गरिरहेको छौँ। अब केही शब्दहरू हाम्रो सोहन दाइले पनि भन्न चाहनु भएको छ, प्लिज।
फर्स्टमा त सबैलाई म मेरी क्रिसमस भन्न चाहन्छु। अनि त्यसपछि भनेको आज हाम्रो यो मोरे रिभरमा हाम्रो बबाल गेट टुगेदर भइरहेछ। अहिले हाम्रो स्टार्ट चाहिँ पानीपुरी चटपटे विथ अ लट अफ चटपटे पिपल अराउन्ड भइरहेछ।
अनि तपाईँलाई स्वाद चाहिन्छ भने चाहिँ फेरि यस्तो यस्तो यो यस्तो नै हाल्नुपर्छ कि अलिकति यस्तो हालेर अलि।
ओहो, यत्तिको स्वादिष्ट छ कि गाइजहरूले त्यो रेस्टुरेन्टै खोल्नुपर्ने एउटा यसो फ्युचर प्लान चाहिँ मैले देखिरहेको छु।
हामी त्यति पर पर कहिले पनि घुम्न गएको छैन नि त, भर्खर भर्खर आएको।
आउट अफ सिटी चाहिँ गएको थिएन है।
अनि अहिले चाहिँ एकदम राम्रो लाग्यो। यहाँ मान्छे धेरै हुँदैन जस्तो लागेको थियो, तर धेरै नै रहेछ। त्यो चाहिँ एकदम अचम्म लाग्यो।
मलाई पनि एकदम हुन्छ नि अलिकति एकदम अलिक प्याराडाइज हुन्छ नि, त्यस्तो अलिकति प्याराडाइज फिल भयो कि।
ल हामी चाहिँ यो लगभग ब्रेकफास्ट खाजा खाइसकेपछि हामी यो बार्बिक्यूको लागि लगभग झन्डै 1 घन्टाको पर्खाइपछि हामी चाहिँ बार्बिक्यूको लागि हाम्रो टिम अगाडि बढिसकेको छ। र यो दृश्य चाहिँ बार्बिक्यू गरिसकेपछि सरसफाइ गर्नुपर्ने हुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। र हामी चाहिँ यो दोस्रो ठाउँमा यो बार्बिक्यू गर्नको लागि आएका छौँ। यो दोस्रो ठाउँमा
हामीहरूले बुक गरेको यो दोस्रो स्पट हो। हामीहरूले बल्ल बल्ल गरेर यो दोस्रो स्पट चाहिँ सबभन्दा पहिला चाहिँ हामीले फाइनल गरेको स्पट चाहिँ दोस्रो स्पट हो। त्यसमा चाहिँ हामीहरू भर्खर आइपुगेको छौँ। अब तुरुन्त चाँडै नै हामीहरूले अब यहाँ मेबी आफ्टर 10 मिनट्स हामीले यहाँ सुरु गर्नेवाला छौँ।
गाह्रो छ नि यहाँ सिस्टम मिलाउनलाई, अब म्यानेज गर्नलाई होइन। अब बिहानबाट हामी 10 बजेबाट यहाँ लागि परेको छौँ लाइन बाई लाइन होइन, कोही आउँछ कोही जान्छ। अनि धेरै मुस्किल बाद चाहिँ पालो आउनु लाग्छ। अब यहाँ अलिकति सरसफाइ पनि गर्नुपर्ने हुन्छ। सरसफाइ गरेर अब मिठो मासु पोलेको भिडियो चाहिँ अब हामीले देखाउने छौँ है त। सरसफाइ गर्ने सामानहरू पनि लिएर आउनु होला। यताको बार्बिक्यू चाहिँ अलिकति फोहोर नै हुन्छ, त्यही भएर क्लिन एज you go गर्नुपर्ने हुन्छ होइन।
इन्जोय गर्नु होला।
मेरी क्रिसमस है सबैलाई।
ल सरसफाइ चाहिँ यसरी गरिँदैछ। हामी एकछिन रेस्टमा, किनभने धेरै केयस भयो, हामी यताउता कुद्दा कुद्दा एकछिन रेस्ट गर्ने। अनि त्यसपछि केटाकेटीहरूले बार्बिक्यू ल्याएपछि चपाचप चाहिँ दिइ नै हालिन्छ होइन, त्यस्तै छ। अनि कस्तो भइरहेछ यतातिर?
भेरी भेरी वन्डरफुल भइरहेछ, रमाइलो भइरहेछ।
हो,
हामी त भिभीको साथमा हो, रियल अजी।
अनि हाम्रो सरकार त
बबाल मजा आइरहेछ। म यस्तो फिलमा गिटारमा यति डुबिरहेको छु, म यति गीत गाना गाइरहेको छु, यति रमाइलो त मलाई जिन्दगीमा अहिलेसम्म भएको थिएन।
पानीमा डुब्दा नि मजा आएको थिएन।
अनुभव पनि चाहिन्छ त्यस्तो ल्याङ्ग्वेज।
अनि यो अस्ट्रेलियाको चिकनमा प्रायः यस्तो हुन्छ क्या, त्यो खुट्टा याद गरेर के खुट्टा, त्यो खुट्टा हुन्छ क्या, एकदमै हुन्छ क्या, यसले चाहिँ डराउँदैन क्या।
यहाँ हिँड्नुपर्छ। कमन हो।
सोचियो है यो चाहिँ।
यो पाकिसक्यो होइन?
यसलाई बुलडोजर
यो अलिकति हालिदिने यसमा।
यसलाई भन्छ होइन एकछिनमा, यसलाई भन्छ लिमिटेड रिसोर्समा फुल युटिलाइजेसन, इफिसियन्सी भन्छ नि, हो यही हो। यी फरक फरक। अनि यस्तो चाहिँ दिनुपर्छ फेरि।
म चाहिँ खास पोर्कको विरुद्ध, म चाहिँ पहिला पोर्क खाँदैन थिएँ। अनि के भयो भन्दाखेरि एउटा केस चाहिँ के भयो भन्दाखेरि मेरो ज्वाइँ चाहिँ खास मेरो जेठो ज्वाइँ चाहिँ दुबईमा हुनुहुन्छ, बास्किन रोबिन्सको बिएम। अनि अब दुबईमा त अब यस्ता पोर्क बिफ बफ भनेर त त्यो त विदेशमा त मानिरहेको थियो नि त, हाम्रो नेपालमा मात्र हो नि धर्म कर्म, यो खाना हुँदैन, यो खाना हुँदैन, योसँग गर्न हुँदैन। अब त्यहाँ चाहिँ अब ज्वाइँले एक दिन चाहिँ अनि ठ्याक्कै मेरो कान्छी बहिनीको बिहेपछि चाहिँ हामीहरू घुम्न जाने प्लान भयो, हामी इटरी गयौँ घुम्न। इटरी गएको बेला चाहिँ कस्तो भन्दाखेरि एउटा रेस्टुरेन्टमा चाहिँ अनि पोर्क खाने भनेर, दादा पोर्क खाऊँ भनेर ज्वाइँले पोर्क ल्याउनु, पोर्क त पोर्क मलाई यस्तो पिस भयो त कति हुन्थ्यो है, पुरै सिँगैको त्यो आधा पिस, अनि त्यसमा चाहिँ काटेर खानुपर्ने। अनि त्यतिखेरदेखि खान थालेको, त्यसपछि त खाएको खाइ हुन थाल्यो भने त्यस्तो मिठो लाग्न थाल्यो क्या पोर्क।
तिमीले त सबै सकाइसक्यो त, केटाकेटीहरूलाई के दिने?
मैले एउटा मात्र सानो सानो एउटा सानो टुक्रो।
बार्बिक्यू गर्दाखेरि चाहिने गियर, बेसिक गियरहरू भनेको चाहिँ नाइफ, स्प्याचुला, टङ, सकिन्छ भने एप्रन, सकिन्छ भने एप्रन होइन, एप्रन पनि लाउनु, नभए यस्तो पहेँलो दाग लाग्छ।
मेन त आइस,
हिजो भर्खर गिफ्ट आएको सर्ट अब आज भोलि जाने भयो होइन। अनि त्यसपछि चाहिँ अनि आइस ल्याउनुहोस्, बियर पनि ल्याउनुहोस्, किनकि एकदम दाग चाहिँ दाग ग्रिजहरू पनि स्वाट्टै जान्छ क्या, बियर पनि चाहिन्छ। पकाइसकेपछि आइस हालिदिने झ्वास्स, अनि त्यसपछि बियर हालिदिने, अनि स्क्रब गर्ने जाने, क्लिन एज you go है त। देखेँ अन्त
के छ? नमस्ते, के छ हालखबर? सन्चै छौ?
बिस्तारै छोरो।
दाइ, अरू हामीले के बार्बिक्यू गर्नु छ र सफा गरिदिन आँटेको उता?
उता सफा गरिदिएको त्यति नै हो।
हो,
सिल्भर फोइल त हाल्छ छैन होला है?
हजुर?
सिल्भर फोइल
छैन। दाइ, यो बाबुले लिएर जानु, हामी तिनजना मिलेर यो सफा गरिदिन्छौँ ल। यो के हो बाबु?
खान त टाइम लाग्छ यार।
देखा के हो यो? चिकन, चिकन विङ्स।
ए पाक्यो पाक्यो।
आइस
खासमा होइन, यसले चाहिँ एकैचोटिमा जान्छ क्या यो।
आइसले?
आइसले चाहिँ एकैचोटिमा जान्छ क्या।
ए
ग्रिलर क्लिनर चाहिँ पोइजनस हुन्छ होइन, आइसले चाहिँ ठ्याक्कै जान्छ क्या।
Merry Christmas.
Merry Christmas sir, के छ हालखबर अनि?
सब गजब छ यार, सब अल गुड, एकदम क्वाइट, बाटो क्वाइट,
यात्रा कस्तो भयो? ठिक छ, ठिक छ।
एकदम आरामदायी थियो।
ल शुभकामना।
तिम्रो कस्तो रह्यो?
हाम्रो त यस्तै हो, बिहानबाट आएर अहिलेसम्म यसरी नै खाँदा खाँदै खाँदा खाँदै
कति घन्टा भयो आएको? कति भयो आएको घन्टा?
हामी 11 बजे आएको होला।
ए।
अनि अब अलिअलि हल्का गर्मी हुँदैछ। अब हामी उता मोर रिभरमा चाहिँ अब स्विमिङ गर्न जानुपर्ने हुन्छ।
रमाइलो छ, यस्तै हो जिन्दगी।
फेरि पनि हामी लगभग दुवैतर्फको लगभग मध्यबिन्दुमा आइसकेका छौँ। यहाँ पौडी खेल्नको लागि ससाना बालबालिकाहरू पौडी खेलिरहेका छन्। हाम्रो टिम तर्फदेखि केही महिला साथीहरू अगाडि पौडी खेलिरहेको देख्न सक्छौँ र यो निकै नै उत्कृष्ट छ, रमाइलो दिन छ, एकदमै मौसमले साथ दिएको अवस्था छ।
ल त अब हामी चाहिँ अब चाहिँ हाम्रो पिकनिक चाहिँ सुरु भयो, रियल पिकनिक चाहिँ होइन। अब अघि चाहिँ हामीले चटपटे पानीपुरीबाट हाम्रो अन्ट्री सुरु गरियो। त्यसपछि किनकि बार्बिक्यू हाम्रो एकदम बिजी थियो, त्यसपछि चाहिँ अब हामीले चाहिँ बार्बिक्यू पाला आइसकेपछि अब हामीले चाहिँ बार्बिक्यू पनि गऱ्यौँ। हामीले चाहिँ घरबाट चाहिँ ल्याम्ब, पोर्क, चिकन सबै म्यारिनेट गरेर ल्याएको थियौँ। अनि अब आफ्नो घरबाट चाहिँ अब हामीले चाहिँ हुन्छ नि एज अ टिम आफ्नो घरबाट के के हुन्छ आफू आफूले सर्टेन कुराहरू ल्याउने, अनि त्यसपछि चाहिँ रमाइलो गर्ने भन्ने हिसाबले चाहिँ प्लानिङ गरेका थियौँ। त्यही भएर कसैले मासु ल्याए, कसैले भुजिया ल्याए, कसैले चिउरा ल्याए होइन, कसैले पानीपुरी, लाइक हुन्छ नि आफ्नो तर्फबाट गऱ्यो। ड्रिङ्क्स चाहिँ हामीले सबैले आफ्नो आफ्नै कम्बाइन अब आफू आफूले गरेर ल्याएको थियौँ। रमाइलो भइरहेछ, सहज पनि भयो, रमाइलो पनि भयो होइन। अनि त्यसपछि बार्बिक्यूको पालो आइसकेपछि चाहिँ हामीले बार्बिक्यू मजाले रिस्ट गऱ्यौँ। तपाईँले के अरे भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि ग्रिल गरिसकेपछि अब अहिले चाहिँ नि लेडी टोली चाहिँ अलरेडी स्विमिङहरू खेलेर आइसक्यो है। अब चाहिँ अनि त्यसपछि अब हामी चाहिँ अब यो लन्च टाइम भइसकेको छ, त्यसैले अब हामी सबै बुवा मम्मीहरू, दिदी भाउजूहरू तथा दाइ बहिनीहरू सबैजना बसेर चाहिँ अब हामीले मिठो लन्च खाने। मिठो त अब के भन्नु, अब त्यो दुःख सुख त्यही त हो नि, बार्बिक्यू ग्रिलहरू, भुजियाहरू, ड्रिङ्क्सहरू। ड्रिङ्क्स चाहिँ फेरि सकिन लागेको छ कि अब हामी फेरि टपअप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि रमाइलो गरिरहेको छौँ होइन। अनि अब लन्च है त्यही अब प्लेटमा के हेर्दा सिम्पल हो। अब हामीले कसैले चना ल्याएछन्, कसैले पोर्क ल्याएछन्, कसैले भुजिया ल्याएछन् होइन, कसैले किम्ची पनि ल्याएछन्। हो यसरी चाहिँ हामीले चाहिँ सामान्य रूपले चाहिँ हामीले अगाडि बढेर चाहिँ गर्न सकिन्छ, सिम्पल रमाइलो। अनि त्यसपछि अनि यस्तो अलिकति फेस्टिभ सिजनमा चाहिँ तपाईँले प्लिज ड्रिङ्क रेस्पोन्सिबली, अनि त्यसपछि के अरे किनकि रोड सेफ्टी चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्ने हुन्छ प्लिज होइन। रमाइलो गरे पनि के अरे रमाइलो बट do responsibly है। अनि अहिले त यहाँ पुरै भोजन भइसकेको छ, अनि सबैजना राम्रो छ।
आँखामै हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भन्देऊ न तिमीले नि फर्किन्थ्यौ।
ओके गाइज, अनि हाम्रो साथीहरू चाहिँ अब लन्चपछि यहाँ ब्रेक पौडी खेल्दैछन्, रमाइलो भइरहेको छ। हामी चाहिँ आज खेल्ने भइएन, अलिक विन्डी छ अनि चिसो चिसो भयो, केही छैन, हामी नेक्स्ट टाइम खेल्ने। र रमाइलो छ, यस्तै छ भ्यू, पछाडिको रमाइलो छ, यता जता हेऱ्यो त्यतै रमाइलो।
2024 सालको क्रिसमसको सुअवसर पारेर हामी हाम्रो सबै टोलीहरू चाहिँ आज जम्का भेट भयौँ यता मोरी रिभरमा। समय मिलाएर सबैजना आउनुभएकोमा हामी सबैजनालाई धन्यवाद दिएका छौँ। हामी खुसी छौँ। आजको वेदर सबैभन्दा मन परेको मलाई यसपालिको क्रिसमस भनेको वेदरले एकदमै धेरै सपोर्ट गरेको छ हामीलाई। हामी सबैजना हर्षोल्लासका साथ हामीले क्रिसमस मनाएका छौँ। यो वर्षको खानेकुराहरू एकदमै मिठो थियो। जसले लिएर आउनुभयो, जसले पकाउनु भयो, जसले साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसो गर्दाखेरि हामीले यहाँ लगभग 5 देखि 6 घन्टा हामीले यहाँ मनोरञ्जन गऱ्यौँ, खाने कार्यक्रम गऱ्यौँ, नुहाउनेहरूले नुहायौँ, स्विमिङ गऱ्यौँ। एकदमै राम्रो रमणीय दृश्य अवलोकन गर्दै हामीले चाहिँ हाम्रो क्रिसमस मनाएका छौँ। अब हामी जाने तर्खरमा छौँ, सबैजना हाँसी खुसी जाँदैछौँ। अब अर्को वर्ष पनि र अरू अरू चाडपर्वहरू पनि यसै गरी सँगै साथसँगै सबैजना सेलिब्रेट गर्ने आश गर्दै सबैजनाबाट अब बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
लास्टै चिसो भएको छ अहिले, स्विमिङ गरेर पनि होला सायद होइन, स्विमिङ विमिङ गऱ्यो, यताउता हलियो, लास्टै रमाइलो भयो। अब सुतौ सुतौ जस्तो लागिरहेको छ।
एक्सपेक्टेसनभन्दा बाहेक बाहिरको कुरो भयो क्या आजको।
सही हो।
अब यस्तो राम्रो भ्यू, हामीहरू रिभरमा स्विमिङ गर्दा गर्दै रिभरदेखि हामीहरू समुद्रमा जाने भनेपछि अब त्यो आफै इमेजिनेसन गर्दा हुन्छ क्या कि कस्तो भयो भनेर।
त्यो चाहिँ नेक्स्ट लेभल भएछ। खानपिन पुग्यो?
खानपिन पुग्यो, पिन पुग्यो होइन, अब पिन पर्छ।
खोइ त यता अलिक पुगेन कि?
त्यही त पिन पुग्यो होइन।
ल ल ल, ठिक छ ठिक छ, पिन पुगेको छैन।
खानपिन पुग्यो सबैलाई, कोही पनि दोहोरिएन र कोही पनि छुटिएन।
अच्छा ठिक छ। अनि हाम्रो अङ्कितलाई, अङ्कितजी अनि खानपिन पुग्यो त? के भयो, अनुहार देखाउनै नहुने हो? होइन, यस्तो ह्यान्डसम मान्छेले किन अनुहार छोपेको?
थाके
थाक्यो भने अनुहार छोप्नुपर्छ।
होइन, सबै रमाइलो हो, सबै खाना मिठो, ठाउँ राम्रो होइन।
रमाइलो भयो है। एक लाख फेरि खाइदिने हो त एक लाख।
पछि अब 3 घन्टाको ग्याप।
ल ठिक ल, जलपरीहरूको राजा। अनि हाम्रो यता हाम्रो ह्यान्डसम सरजीलाई खानपिन सबै ठिक छ नि, पुग्यो नि?
बबाल बबाल, amazing amazing, different different, new year, new place, new, सबैभन्दा एकदम exciting
ल ठिक छ। ठाउँ कस्तो लाग्यो? अच्छा, ओके। अनि यो पानी कस्तो लाग्यो त, swimming experience?
experience, different than Sydney.
Okay
सिडनीभन्दा धेरै राम्रो, रमाइलो।
Fantabulously fantastical wonderful location.
okay okay guys, thank you.
त्यति भनेपछि त अब के भन्नु?
त्यति भनिसकेपछि अरू कसैबाट केही सुन्नै पर्दैन, तपाईँहरूले थाहा नै पाइसक्नुभयो। ठाउँ एकदम रमाइलो छ, राम्रो छ, रमणीय छ। अनि बार्बिक्यू आज हामीलाई इनफ भयो, हामीले व्हाइट पोट्याटोलाई बार्बिक्यू गर्न परेन होइन?
तिमीलाई त पुग्दै पुग्यो होइन।
मलाई पुग्यो।
र आजको दिन एकदमै उत्साहपूर्वक रूपमा सम्पन्न भइसकेको छ र हामी घर जाने तयारीमा छौँ। र यसरी YouTube channel the music and fun हेरेर साथ सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक, सेयर गरिदिन नभुलिदिनु होला। See you guys.
माया निकालेर निकालिन बिर्सन खोज्छु तिमीलाई जति म याद तिम्रो आउँछ जति।